सोझाती जनता जलाउन इँटा भट्टी छिराएपछि यस्तै हुन्छ अझै जिताउन छयो। हेर्ने छौ भोजपुरमा, हेर्ने छौ दरबार भोजपुरमा, मौका सुनौलो छयो। जान्थ्यौँ चामल किन्न गाउँ घरको बाटो नराम्रो थियो। त्यो बेला घरको धरान चतरा भन्सार हाम्रो थियो। सम्पूर्णमा सम्झिन चाहे र यहाँहरू समक्ष सरासर कविता वाचन गर्ने अनुमति चाहन्छु। जीवराज आश्रित फाउन्डेसन काठमाडौँमा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगितामा तेस्रो हुन सफल कविता लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ समृद्ध नेपाल। हाम्रै हो धरती म भन्छु सजिलै नेपाल मेरो भनी। हाम्रै हो धरती म भन्छु सजिलै नेपाल मेरो भनी। साँच्चै सुन्दर सभ्यता छ शिरमा झुक्दैन कहिल्यै पनि। रोदी बालन देउडा र जित्तिलिचो देखेर घण्टा घर। रोदी बालन देउडा र तिलिचो देखेर घण्टा घर। पहिलो सूर्य उदाउने मुलुक यो नेपाल अर्को छ र। पहिलो सूर्य उदाउने मुलुक यो नेपाल अर्को छ र। मारुनी सब गण्डकी शिखरमा नाच्दै गरेको भए। सुन्ने छौ अब लोकका धुन सबै पाल्पा झरेको भए। एउटै स्वाद हरेकको छ रसिलो अम्बा अलैँचीहरू। बाँझो खेतभरि फलाउन सके संसार पुग्थ्यो बरु। बाँझो खेतभरि फलाउन सके संसार पुग्थ्यो बरु। काँडे भ्याकुर कस्तुरी छ वनमा चौरी चरेको स्थल। जन्मेरै भ्रिकुटी र बुद्ध अरनी यात्रा गरेको स्थल। यो नौलो दिनको बिहान नहुँदै के रात आयो कठै। त्यो थोत्रो इतिहासमा शहीदको नामै हरायो सबै। धेरै लेखक पत्रकार छ कतै के लेख्छ आफै हगि। जे लेखे पनि भो यहाँ सहजले सस्तो छ यो जिन्दगी। झुटा छन् अखबार लौ न कसले गर्दैछ बेताल यो। झुटा छन् अखबार लौ न कसले गर्दैछ बेताल यो। बोलेकै भरमा हुँदैन सजिलै समृद्ध नेपाल यो। बोलेकै भरमा हुँदैन सजिलै समृद्ध नेपाल यो। खोज्दैनौ कुलमा नझै मुलुकमा छन् धेर योद्धाहरू। मान्छे मानिसमा विभेद रहँदा के काम यस्तो गरौँ। नेपाली जगको हिमाल शिरमा मुस्कान चम्किरहोस्। इच्छा छैन अमेरिका मुलुक झैँ नेपाल नेपाल होस्। इच्छा छैन अमेरिका मुलुक झैँ नेपाल नेपाल होस्। पैसा धेर कमाउला र जिउला त्यो सोच सस्तो भयो। लाखौँ जान्छ विदेशको मुलुकमा समृद्ध कसको भयो। मान्छेले सपना विदेशतिरकै सारा सजाएपछि आमाको मन के हुनेछ घरमा बक्सा पठाएपछि आमाको मन के हुनेछ घरमा, बक्सा पठाएपछि छोरीको पिरले दिनै मुलुकमा आमा नरुन्थ्यो भए बन्थ्यो देश कतै अनेक घटना कहिल्यै नहुन्थ्यो भए। सोचे झैँ अहिले विकास नहुँदा साह्रै निराशा भयो, झुक्क्याई जनता लुटिन्न दुनियाँ कसको तमासा छ यो, झुक्क्याई जनता लुटिन्न दुनियाँ कसको तमासा छ यो। बाढीले धरती कटान गरिँदा भित्तो उदाङ्गो भयो, छानो केही घरको रहेन जनता भोको र नाङ्गो भयो। ढल्दैछन् टहरा उही गरिबको बन्दैछ बेहालयो, ढल्दैछन् टहरा उही गरिबको बन्दैछ बेहालयो। गर्दा भाषणमा हुँदैन सजिलै समृद्ध नेपालयो, बोलेकै भरमा हुँदैन सजिलै समृद्ध नेपालयो। धन्यवाद। र आज ऐतिहासिक दिन, जीवनको लेखन यात्रामा एउटा जिम्मेवारी सुम्पिनु भएको छ। एउटै साहित्यिक प्रतिष्ठानको सदस्य आफ्नै कमिटीबाट आफैले सम्मान गरे जस्तो पनि झल्छ हेर्दा, तर एउटा पारिवारिक सदस्यमा सन्तानको उत्तर प्रगतिको चाहना गर्दै परिवारले गर्ने प्रेरणा स्वरूप आज समिति मार्फतबाट एउटा जिम्मेवारी दिनुभएको छ। अघिल्ला दिनहरूसम्म लेख्दै जाँदा कुनै ठाउँमा रोक्दा पनि आराम मिल्ने खालको अवस्था भए पनि अब चाहिँ भने निरन्तरता दिनुपर्ने एउटा चुनौती स्वरूप आजको समय खडा भएको छ र सोही अनुरूप अघि बढ्ने, सकेसम्म अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र साहित्य तपाईँले बुझेको विषयवस्तु र मैले बुझेको विषयवस्तु मात्रै प्रस्तुतिमा फरक बन्नै लाग्छ साहित्य हो। तपाईँलाई जे थाहा छ हामीले त्यही तपाईँलाई थाहा दिनलाई कलात्मक रूपले प्रस्तुत गर्नु पनि एउटा साहित्य नै हो जस्तो लाग्छ। जस्तो कि मैले भन्न चाहेँ, भर्खरै चर्चाको विषय बनेको विषयवस्तुमा मैले केही केही कुराहरू लेख्दै थिएँ, यहाँहरू समक्ष अनुमति वाचन गर्दछु। सोझाती जनता जलाउनैटा भट्टी छिराएपछि, सोझाती जनता जलाउनैटा भट्टी छिराएपछि, यस्तै हुन्छ अझै जिताउन सधैँ माला भिराएपछि, यस्तै हुन्छ सधैँ जिताउन अझै माला भिराएपछि, बालुवाटार सबै बनेछ उसको, दर्ता उसैको थियो, साँच्चै मालिक हो उही जमिनको, कस्तो प्रथा देखियो भन्दै निकै अनलाइन समाचार पत्र पत्रिकातर्फ प्रचार प्रसारमा आएको विषयवस्तु तपाईँलाई पनि थाहा छ। मैले यसैमा लेखेँ, कविता बनाएँ। यस्तै यस्तै विषयवस्तुलाई समेट्दै साहित्यिक रचना सिर्जना गर्ने क्रमसँगै आज यो दिनसम्म आइपुगेको छु र सम्मान गरिदिनु भयो, उपस्थित भइदिनु भयो, आउनुभयो, यहाँहरू सम्पूर्णमा हार्दिक आभार। र आज मैले सम्झिनै पर्छ, जति बेला केही केही कविताको अन्तिमको टुक्रा मात्रै मिलाउँदै थिएँ, पातलेपानी साहित्यिक प्रतिष्ठानद्वारा आयोजित गजल गोष्ठीबाट काफिया रदिफ हुँदै तखल्लुस मिलाउँदै हतुवागढी कला साहित्यिक प्रतिष्ठानमा आबद्ध हुँदै साहित्यिक सिर्जनाको ह्रस्व दीर्घ छन्द कवितातर्फ अघि बढेको छु। र त्यति बेला भन्नुभएको थियो, हतुवागढी छिर्दै गर्दा कवि अर्जुन राई भन्न पाइयोस् भनेर आदरणीय गुरु प्रकाश दिप्साली विरागज्यूले भन्नुभएको थियो। सायद त्यही स्तरसम्म त पुगेको छैन होला, तर त्यही दिनको प्रेरणा स्वरूप आजको प्राप्ति हुन सक्छ र उहाँलाई सम्मान गर्न चाहन्छु, उद्घोष गर्न चाहन्छु र सम्पूर्ण मनहरूमा हार्दिक नमन, धन्यवाद।
धन्यवाद अर्जुन राईज्यूलाई। उहाँले आफ्नो मन्तव्यसहित सम्मान पत्र ग्रहण गरिसक्नुभएको छ। उहाँलाई
बच्चाहरूले बम दिएर खेल है भन्नु जत्तिकै हो। यस्ता कुराहरू त राम्रो नराम्रो थाहा नपाइकनै प्रयोग गर्छन् अनि गजलले बोगिस भन्छन्। धन्न ठिक समयमा आएर खबर गर्नुभयो।